भीम रावलको अभियानमा लागेको भन्दै नेकपा एमाले निष्कासित गर्यो सुदूरपश्चिमका 5 जना नेताहरूलाई। नेकपा एमाले भीम रावलको अभियानलाई समर्थन गरेको भन्दै सुदूरपश्चिम प्रदेशका 5 जना सदस्यलाई निष्कासित गरेको छ। प्रदेश सदस्य सहित 5 जनालाई आज एमाले निष्कासन गरेको हो। भीम रावललाई निष्कासित गरे यता एमाले आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेको छ। केही दिन यता भीम रावल मातृभूमि जागरण अभियान लिएर विभिन्न जिल्लाहरूमा सहभागी भइरहेका छन्। तीमध्ये सुदूरपश्चिममा उनी विभिन्न कार्यक्रमहरूमा यसअघि सहभागी भएका थिए। त्यहाँ नेकपा एमालेका नेता कार्यकर्ताहरू नै भीम रावलको यो अभियानमा जोडिएको केही समय अगाडि खबरहरू बाहिर आएका थिए र त्यस लगत्तै एमाले त्यो अभियानमा समर्थन गर्ने र अभियानमा जोडिने सघाउने नेता कार्यकर्ताहरूलाई निष्कासित गरेको छ। नेकपा एमाले सुदूरपश्चिमले भीम रावलको मातृभूमि जागरण अभियानमा सक्रिय रहेको भन्दै प्रदेश सदस्यसहित 5 जना नेतालाई निष्कासित गरेको छ। एमाले सुदूरपश्चिम प्रदेश सचिवालय बैठकले प्रदेश कमिटी सदस्य जङ्गबहादुर विकसहित 5 जना नेतालाई निष्कासित गरेको हो। पार्टीबाट निष्कासनमा पर्नेमा सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का, प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक, हर्कबहादुर कुँवर, दुधकला विष्ट र केशर मिया रहेका छन्। उनीहरूमध्ये खड्काले यसअघि चित्त बुझ्दो जवाफ दिएकोले कारबाही नगरिएको तर पुनः राहुलको अभियानमा संलग्न देखिएकोले निष्कासन गरिएको एमाले जनाएको छ। यस्तै प्रदेश सदस्य विकले स्पष्टीकरण नदिएको अन्य 3 जनालाई 3-3 महिनाका लागि निलम्बन गरिएकोमा राहुलको अभियानमा संलग्न भएर पार्टी र नेतृत्व विरुद्ध लागेको देखिएकोले निष्कासन गरिएको बताइएको छ। उनीहरूलाई प्रदेश कमिटिको 5औं सचिवालय बैठकले विधानको धारा 81 को उपधारा 1 बमोजिम कारबाही गर्ने निर्णय गरेको हो। कारबाहीमा परेका सबै नेता राहुलको गृह जिल्ला अछामको साफेबगर नगरपालिकाका बासिन्दा हुन्। नेपाल कम्युनिस्ट पार्टी एमाले सुदूरपश्चिम प्रदेश कमिटिले जारी गरेको प्रेस विज्ञप्ति यस्तो छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिको बैठकले पार्टी विरोधी गतिविधिमा संलग्न प्रदेश कमिटी सदस्य र सल्लाहकार परिषद सदस्यहरूलाई स्पष्टीकरण सोधिएकोमा चित्त बुझ्दो जवाफ दिएका सल्लाहकार परिषद सदस्य लालबहादुर खड्का साफेबगर नगरपालिका 10 घुकुरकोटलाई एक पटकका लागि कारबाही नगर्ने भनिएकामा फेरि सोही अभियानमा संलग्न रहेको र एकजना प्रदेश कमिटी सदस्य जङ्गबहादुर विक साफेबगर नगरपालिका 10 घुकुरकोटलाई स्पष्टीकरण सोधिएकोमा स्पष्टीकरण नदिएको तथा पार्टी विरुद्धमा लागेका र पार्टी सदस्यताबाट निष्कासित हाम्रो पार्टीका पूर्व उपाध्यक्ष भीम रावलको मातृभूमि जागरण अभियानमा संलग्न भई पार्टी र नेतृत्व विरुद्ध संलग्न भइरहेको तथा प्रदेश कमिटी सदस्य दुधकला विष्ट साफेबगर नगरपालिका 6 भागेश्वर, केशर मिया साफेबगर नगरपालिका 8 चण्डिका र सल्लाहकार परिषद सदस्य हर्क कुँवर साफेबगर नगरपालिका 8 चण्डिका लगायत 3 जनालाई 3 महिनाको लागि निलम्बन गरिएकोमा उनीहरू समेत हालसम्म पनि नसचिएका र सोही गतिविधिमा नै संलग्न रहिरहेको प्रमाणित भएकोले प्रदेश कमिटिको 5औं सचिवालय बैठकले विधानको धारा 81 को उपधारा 1 बमोजिम निजहरू 5 जनालाई पार्टी सदस्यताबाट निष्कासन गर्ने निर्णय गरिएको सबैका लागि जानकारी गरिन्छ। रणबहादुर चन्द, सचिव।